अब रवि लामी सभापति, रासोपाका सभापति आदरणीय रवि लामिछाने कुनै गल्ती कुनै त्रुटि नहुँदा पनि 5 जिल्लामा घुमाइरहनु पर्ने कारण के हो? सरकारले त्यो जवाब दिनु पर्यो नि। होइन भने अब छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ, बिना शर्त यहाँ जनताको माझमा उभ्याइदिनुपर्छ। होइन भने सरकारलाई कुन ऊ हुन्छ यो समयले बताउने कुरो हो। म त एउटा पूर्व सुरक्षाकर्मी, काउन्सिल नेपालको एउटा सदस्य, म पेन्सन होला होइन, म उपदानमा निस्केका व्यक्ति हुँ, तर म व्यवसाय गरेर खान्छु। मलाई त भन्छन् एउटा चित्त नबुझ्दो कुरो के छ भने म अलिअलि बोल्छु, लेख्छु, कविता लेख्छु, आर्टिकल लेख्छु। त्यहाँ विरोधीहरूले, काङ्ग्रेस भनाउँदाहरू, एमाले भनाउँदाहरूले गाउँमा खिल्ली उडायो, ए पागल खानामा लग्यो हुन्छ, सुधार गृहमा लग्यो हुन्छ, अब बुढालाई किन गाउँमा गर्नु, उता राख्नु भनेपछि मैले भन्नु खोजेको पागल खानामा लानुपर्ने को रहेछ? केपी ओली रहेछ, केपी शर्मा ओली रहेछ कि म रहेछ?
यतै हेरेर बोलिदिनु। हजुर।
हेर्नुहोस् है। त्यही भएर पोख्न आएको, छिटोभन्दा छिटो रिहाई गर्नु पर्यो, मुक्त गरिदिनु पर्यो। यहाँ 3 करोड नेपाली जनताले पुरा उ गर्दा अरू कहाँको जनताले अन्तर्राष्ट्रिय जगतमा पनि सपोर्ट आइरहेछ। हरेक निकाय, नेपाल आर्मी, प्रहरी निकाय, न्याय निकायले पनि पुरा सपोर्ट। अन्याय भयो भन्दाखेरि पनि अब यो मुक्त नहुनुको कारण के हो? कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका यो सबै कब्जा गरेर हुन्छ हजुर। त्यही भएर मैले त धेरै देखेँ, धेरै भोगेँ, चित्त बुझेन, अनि त्यही भन्न आएको हो।
यसरी खरो विद्रोह गर्ने व्यक्ति यसभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो तपाईँ?
म थिएँ तपाईँको, मेरो बुवाले त सुसाइड गरेर 67 सालमा आत्महत्या गरिरहेछ। आगो सहन्छु अन्याय सहँदैन भनेर औँलो ठडाउने व्यक्ति मेरो बुवा हो। तर त्यो जे छ त्यो भइसक्यो, बितिसकेको कुरो त मैले उ गर्नु सक्दैन। तर मुख्य कुरो प्राकृतिकको धनी सुन्दरताले भरिएको ब्युटिफुल नेपाल, विश्वले मन पराएको मुलुक, सुन्दरताले भरिएको। तर यो एउटा प्राकृतिक लुट्यो, त्यही भएर म प्राकृतिकको न्याय खोज्नु पनि आएको हो। अब 3 जिल्लाको सङ्गम स्थल चिसापानी डाँडा हेर्नुहोस्, ढाप ड्याम तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ। ढाप ड्याम पोखरी ढापताल, पोखराको फेवातालमा माछा पुछ्रे छाया भन्ने गीत सुन्नुहुन्छ। अब मैले विभिन्न कलाकर्मी लगेर दोर्जे लाक्पा हिमाल छाया, ढापतालमा दोर्जे लाक्पा हिमाल छाया भन्ने गीत गर्नुहोस्, जमर्को गर्दैछु हजुर। म एउटा चिच्याएर भएन, हजुरहरू जस्तो पत्रकार जगतमा पनि मैले पोखेपछि के रहेछ त यो महत्त्वपूर्ण के रहेछ त भन्ने चासो अवश्य पनि लिनुहुन्छ, म अपेक्षा गर्छु। तर यो विभिन्न हात्ती छाप बोल्यो कि हात्ती बोल्यो मम्मी भन्छ नि त, उस्तो उस्तो नानु भन्छ है। अब त्यो उखानतिर, उखान त अब केपी ओलीले जस्तो उखान त हामीले जान्दैन, भनौँ भने धेरै छन् हेर्नुहोस् है। तर किन उखान जे होस्, हामीले देशलाई त्यो दुर्गन्धलाई चलायो भने गन्ध आउँछ, देख्दा देख्दा हामीले चलाउनु उचित छैन।
हो।
गएको कचेडा हो डस्टबिनमा हाल्ने, राले सिँगानेले चलाउने देश हो यो। यस्ता एउटा धरतीपुत्र जन्मेको छ नि त रवि लामिछाने, धरती माता कि जय भन्नुपर्छ, रवि लामिछाने कि जय भन्नुपर्छ।
हो।
अब सारा जनता जुर्मुनाउनु पर्छ। अब त्यस्तै भयो भने म पनि काउन्सिलको सदस्य त हुँ, मेरो 3 जिल्लाको सङ्गम स्थल छ, हुकु सब सङ्गठन जम्मा गरेर एक गाडी लगेर म त्यहीँ गएर ल हान गोली गोली थाप्नु तयार छु। मिसनमा पनि गएको मान्छे हो म।
त्यहीँ भन्दाले कहाँ जाने?
कारागार जाने, जहाँ रवि लामिछानेलाई बन्द गरिरहेको छ त्यहीँ गएर म त ल ल गोली ठोक, हामी मर्न तयार छु। होइन भने किन यो अत्याचारको अति गर्नु, अत्याचार नगर्नु भन्छ नि त। जाने जम्मा मेरो त अहिले कालीकोटमा अपहरण मुक्त भएर बसेका मेरो आफन्त छन्, यहीँ व्यवसाय गरेर खाछन्। दुईजना छन्, एउटा शुक्र बहादुर थिङ, एउटा कामी सिंह तामाङ, एउटा मामाको छोरा हो, एउटा भान्जी ज्वाइँ हो। हेर्नुहोस्, त्यस्तै त्यस्तै व्यक्ति छन् यहाँ ठुलो छन्। 3 जिल्लाको सङ्गम स्थल। मैले त एउटा भूकु सैनिक सङ्गठन पनि उ गर्न आँटेको छु।
भनेपछि अहिले भन्नुभयो कि रवि लामिछानेलाई यदि रिहाई गर्दैनौ भने बरु मलाई गोली हान, तर रवि लामिछाने छुटो भनेर सरकारलाई खुल्ला च्यालेन्ज गरिरहनु भएको छ।
के हो, जाने हो, जान्छौँ हामी, बस कति जान्छौँ त्यहाँ गएर ल सरकारले भन्नु पर्यो।
के छ त? राख्नु पनि एउटा कारण हुन्छ नि त,
कि दोषी ठहराइदेऊ कि छाडिदेऊ।
त्यो भोग्नुपर्छ। कानुनमा कसैले पनि बन्देज लगाएको छ भने त्यो दुई मत छैन, तर केही छैन, केही छैन, कहीँ प्रुफ छैन, प्रमाण छैन, राख्नु के औचित्य त ल भन्नुहोस् त। त्यो हजुर म अर्थको अर्थ लामो त किन होला
अहिले त व्यापक रूपमा रवि लामिछाने बिरामी परे भन्ने खालका हल्ला पनि सुनेका छन्, तपाईँले सुन्नुभयो?
सुनेको छु, त्यही भएर छटपटिन्छ त हजुर। अब पहिला पत्रकार कृष्ण सेनलाई हत्या गर्यो दण्डकालमा, उहाँ पनि पत्रकार थिए। अब मदन भण्डारीले पनि दासढुङ्गामा हत्या गर्यो, तर भोलि चलखेल गऱ्यो भने त यो षड्यन्त्र त छ, यिनलाई त के छ र? यिनले हत्यारा हो होइन, विभिन्न लुटारा हत्याराले त केही हेर्दैन, जनताको माया छैन, भावी पुस्तालाई पुग्ने अब संसार लुड्याएर राष्ट्र खोक्रो बनाइहाल्यो, अब के छ र?
भनेपछि तपाईँको मनमा यो डर छ कि रवि लामिछानेलाई पनि मार्छन् कि भन्ने डर लागिरहेछ?
त्यही डर भएर अब छचल्के कारण त्यो हो। अब कुन तरिकाले हुन्छ, अब हरेक गरेर अन्तर्राष्ट्रिय जगतको नि नजर पुग्छ। एउटा देशलाई त चाहियो त मजासँग एउटा देश हाँक्ने युवा त चाहियो त, देश हाँक्छु भन्ने दिएन हामीले अवसर। माओवादी पनि 10 वर्ष जनयुद्धले के पायो? लोकतन्त्र कसलाई आयो? गणतन्त्र कसलाई आयो? जनतालाई आयो? आएन।
आएन।
विभिन्न हेरिसक्यो, माओवादी हेऱ्यो, काङ्ग्रेसको हेऱ्यो। अब दुई तिहाई सरकार भन्ने कुरो चान्चुने कुरो होइन, जो तैँले जतिखेर प्राप्त गर्ने चिज होइन, त्यस्तोलाई पनि गर्ने, संसद विघटन गर्ने, हरेक खेलबाड गरिरहने, अनि यस्तोहरूलाई के छोड्नु? म त जहाँ भेट्यो त्यहीँ अब त लुस्नु बेर छैन, बुढो मान्छेको रिस त्यस्तो हुन्छ, सक्नुहुन्छ होइन।
सक्नुहुन्छ त?
म त अझ पनि एक दुईजना त टोकेर चिथेर पनि गरिदिन्छु। अनि अब 2060 सालमा वैशाख 2 गते लुट्या छ मेरो घरमा। त्यतिखेर मिसनमा गएर आएको, गाउँमा छुस हुन्छ नि त, आछ कमाएको छ भनेपछि त आउँछन् माओवादी खाओवादी भन्ने, त्यतिखेर माओवादी। तर माओवादीभित्र पनि कुनै त छ नि त, सबै पार्टीमा बिग्रेका कचेडा मात्रै छैन, कुनै त एउटा बौद्धिक व्यक्तित्व पनि छन्, एउटा समाजको लागि केही गरौँ भन्ने खालको मान्छे पनि त छ नि। पक्रे पछि लास्टमा के रहेछ माओवादीको, अहिले माओवादी पार्टी छोडेर काङ्ग्रेसमा छन्, तर भोलि परि आयो भने ती व्यक्ति चाहिँ पक्रेर ल्याएर कारवाही गर्ने गरेको छ, फरार भएको पनि प्रमाण पनि छ। अनि तर म चाहिँ किनभने शान्ति चाहन्छु, म बुद्धले जन्म लिएको देश शान्ति भूमि।
अब तपाईँहरू शान्ति चाहनुहुन्छ, तर अहिले हस्तक्षेप गरेर चाहिँ समाजमा अशान्ति मचायो भन्ने रासपालाई आरोप लागिरहेको छ त।
ए हजुर, नडराउनु, नबिराउनु, नडराउनु, गल्ती गरेको छैन किन डराउने ल भन्नु त। ल हाना गोली भनेर छाती थाप्छ, हाँसी हाँसी फाँसीको उसमा चढ्छ मान्छे। तर किन केही अब यो त किनेर ल्याएको खुवाएर ल्याएको त क्षणिक हो नि। एउटा उखान छ हेर्नुहोस्, बेसाको अन्न कति खानु, सिकाएको गीत कति गाउनु भन्छ नि त। अब पहिला त भ्रष्ट गरे, भ्रष्टाचार गरे, थुपारे, जति पनि सुन्डा मुसुन्डाहरू टिप्का टिप ल्याएर ओसार्ने यहाँ प्रदर्शन गर्छन्, सधैँ त्यो सम्भव छ हजुर?
छैन।
अहिले त खुल्ला आत्माले आर्थिक रूपमा हुन्छ कि बलिदिन चढाउन पनि पछि नपरिरहेको अवस्था छ। अनि के हामी कहाँ जाने त न्याय खोज्नु? न्याय खोज्नु गोर्खा जानु रे भन्छ नि, सुनिरहन्छ नि त अहिले विभिन्न त्यो लामो लामो कुरो गरौँ हुँदैन हजुर, मैले जानेको त्यति हो। अब सीमा नाघिसक्यो। मुख्य कुरो चाहिँ प्राकृतिक सम्पदाहरू पनि लुट्यो। अब हो होइन, म यहाँ अब केही मैले एक दुई पटक यहाँ मान्यज्यूहरूसँग भेटघाट गरिसकेँ, मैले त्यहाँको यथार्थ चित्र लेखेर पनि बोकेको छु। त्यहाँ हो होइन, अब मिडिया लगेर छताछुल्ल म आफ्नै होटलमा राखेर सबै त्यहाँ विस्तृत के त यो अन्याय, यो सार्वजनिक बाटो त्यहाँ चन्दा उठाएर सफा गरेर सम्भव छ हजुर? नगरमा काङ्ग्रेस, वडामा एमाले, होटल दर्ता गरेको छ, प्यान दर्ता गरेको छ, कर यो के भन्छ अब कर तिरिरहेछ, त्यहाँ पाउने सुविधाहरू वञ्चित गर्न पाइन्छ? अब पानी बत्ती यातायातको सुविधा हुनुपर्छ।
यो भन्दै गर्दा तपाईँ यतिको खरो व्यक्तित्व चाहिँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो? अघि पनि भन्नु भएन, खुलाउनु भएन पार्टी चाहिँ पहिला।
मलाई त होइन, जागिर छोडेर माओवादीमा गाउँ जनसरकार प्रमुखमा पनि बसेँ म, तर अहिले कुनै पार्टी पनि छैन। म मेरो त्यहाँ न सदस्यता छ न पार्टी पङ्क्तिको भए मलाई एउटा सदस्य पाउँथ्यो होला। म अपाङ्ग हो नि त, अपाङ्ग पनि त एउटा पाउँछ नि त। गाउँमा अस्ति मेरो परिवारले कुरा गरे, अपाङ्गलाई त यस्तो बाँडेर चाहिँ अब सदस्य छैन, कुनै पार्टीको छैन, किन हो छैन बाँडे, त्यही भएर हजुर मलाई चाहिएन।
अहिले तपाईँ जस्तो व्यक्ति, तपाईँ अलिकति उमेरले पाएको हुनुभए पनि भर्खरकोलाई पनि के आरोप लाग्ने गरेको छ भने रासपालाई एमाले काङ्ग्रेसमा माओवादीमा कुनै पद नपाएपछि रासपामा आएको व्यक्तिलाई रासपाले अँगाल्यो, रासपाले पनि राम्रो मान्छे छान्न जानेन, अन्त अवसर नपाएपछि आउने व्यक्तिलाई अँगाल्यो भने तपाईँहरूलाई आरोप लाग्छ नि। तपाईँ पनि कतै माओवादीमा पद नपाएर यता आउनु भएको त होइन?
एउटा प्रश्न त्यहाँ त किनभने इतिहास साक्षी छ, स्थानीय हुन्छ, स्थानीय सरकार के को लागि, प्रदेश सरकार के को लागि, के हो यसको वास्तविक के छ, सेवा गर्छु। म त एउटा सामाजिक अभियन्तामा पनि लागि परिरहेको छु। म त यसरी डल्ला परेर बसेको मान्छेहरू, हात खुट्टा पुरै डल्ला परेर बसेको, तर अहिले चलायमान भयो। एउटा विज्ञान नेपाल थेरापीले मलाई यति गर्यो, तर म मात्रै स्फूर्त भएन, मेरो परिवारजन, मेरो आफन्तजन, त्यहाँको गाउँ समुदायको मान्छेहरूले उपचार, कोही त्यसरी भएको छ, कोही प्यारालाइज छ, कोही विभिन्न रोगले सताइरहेछ। काठमाडौँमा उपचार यो विभिन्न कहीँ छ, स्वास्थ्य केन्द्रमा कहीँ उपचार पाउँछ सक्छ, हामीले गरिबले सक्दैन। त्यही भएर निःशुल्क थेरापी सेन्टर पनि सञ्चालन गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पनि मेरो छतमा राख्छु, मेरो सम्पन्न भइसक्यो। अब उहाँहरूलाई एउटा फिल्ड भिजिट गराएर मेरो यो इच्छा छ के गर्ने भन्ने मात्रै हो।
निःशुल्क कि पैसा लिनुहुन्छ?
निःशुल्क थेरापी हो, पैसा पनि लिँदैन केही पनि।
है होइन, रासपाको कार्यालय तपाईँको घरमा राख्छु भन्नुभयो नि, निःशुल्क राख्नुहुन्छ कि शुल्क लिनुहुन्छ?
किन शुल्क लिने? म त बस्नु पऱ्यो नि त, मलाई त म खाना पनि बस्नु पऱ्यो, मेरो विभिन्न छन्, टिभी छ, विभिन्न छन् त, अफिस त चाहियो नि त। अफिस आएपछि मलाई खुल्याम, अब म एउटाले चिच्याएर हुन्छ, मेरो गाउँ पुरै भइसक्यो। अहिले दसौँजनाले फोन गरिरहेछ, काका तपाईँ कहिले आउने, मैले भरे फोन गरौँला भने। त्यसरी सलबलाएछ गाउँ समाजमा, हरेक समुदायमा व्यवसायीहरू त्यसरी आतुर छन् हजुर। के गर्ने यो?
भनेपछि रासपाले मान्छ भने बरु आफ्नै घर म कार्यालय बनाउन दिन्छु भन्ने सम्म आँट गरेर आउनु भएको छ यहाँ।
म त हजुर म यो मिडियामा मैले झुटो उ गर्दैन, किनभने मेरो पीडा मेरो उ त मेरो परिवारले त बुझाएको छ नि त, के को लागि यसरी सङ्घर्ष गरे भन्ने उ त उनीहरूले त भन्छन् तपाईँलाई किन खाना पाइरहेछ, लाउनु पाइरहेछ, सुविधा के कमी गरिरहेछ, तपाईँ आरामसँग बस्नु खानुहोस्। यो तपाईँको चित्कार, तपाईँको कला प्रतिभा भएर पोख्ने ठाउँ कहाँ छ र, कसले सुन्छ र दुनियाँमा? चुप लागेर हिजो म झुकाएर हिँडेको, ल तिमीहरूले नपढाए म हिँडेरै जान्छु, म 8 घन्टा हिँड्दा पनि मलाई के हुँदैन, म हिँडिरहन्छु।
अहिले रवि लामिछानेलाई पक्राउ गरिसकेपछि रवि लामिछानेको क्रेज अझ धेरै बढ्यो, रासपा चाहिँ झन् देशव्यापी रूपमा सबै जनताले चिने भन्छन्। तपाईँको गाउँतिर चाहिँ के छ अहिले, पक्राउ परिसकेपछि चिने कि पहिल्यैदेखि चिन्थे?
यो अहिले किनभने म 1 वर्ष भयो मेरो यो जुन राजसभाको टिममा आबद्ध भएको, मेरो फुपूहरूले लग्यो मलाई। मेरो जिल्लामा माया गुरुङ हुनुहुन्छ जिल्ला सभापति, नगरमा पनि गोकुल ढकाल हुनुहुन्छ, उहाँहरूसँग पनि भयो। अब पुरा सलबलाइसकेका छन् हजुर। म एउटाले चिच्याएर हुँदैन, साँच्चीकै ऊ भइसक्यो।
ए हस् बुवा, बिदा मागौँ सबैजनालाई।
हस् ल, धन्यवाद।